दर्शकवृन्द नमस्कार। कृषि सन्देश युट्युब च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। यस च्यानलमा हामी कृषिसँग सम्बन्धित सम्पूर्ण जानकारी लिएर आउने गर्दछौँ। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। आजको भिडियोमा म तपाईहरूलाई तिते करेला खेती सम्बन्धी जानकारी गराउँदैछु। कृपया यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि तपाईलाई यो भिडियो मन पर्यो भने लाइक, शेयर र सब्स्क्राइब गर्नुहोला। दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। दर्शकवृन्द, तपाई हामी सबैलाई थाहा भएकै कुरा हो, तिते करेला काँक्रो फर्सी समूहमा पर्ने तरकारी बाली हो। यसलाई तारेर अचार बनाएर तथा केही समय सुकाई सुकुटी बनाएर पनि खाने गरिन्छ। ज्वरो आएपछि मुख मिठो बनाउनका लागि यसको प्रयोग गर्ने गरिन्छ। पेट सम्बन्धी रोगमा पनि यसको प्रयोग गर्ने गरिन्छ। मधुमेह रोगीले यसको सेवन बढी गर्ने गर्दछन्। नेपालमा हरियो र सेतो फल लाग्ने दुई किसिमका जातहरू प्रचलनमा रहेको पाइन्छ। तिते करेलामा विशेष गरी भिटामिन ए तथा सी, क्याल्सियम र फस्फोरस पाइन्छ। अब तिते करेलाको बारेमा सामान्य जानकारीसँगै यसको खेती गर्नको लागि कस्तो हावापानी चाहिन्छ भन्ने बारेमा पनि म तपाईहरूलाई केही जानकारी गराउँदैछु। दर्शकवृन्द, यदि तपाई तिते करेला खेती गर्ने सोचमा हुनुहुन्छ भने यो बाली गर्मी र वर्षायाममा हुने भएकाले नेपालमा तराईदेखि मध्य पहाडसम्म पनि यसको खेती सफलतापूर्वक गर्न सकिन्छ। यसले तुसारो तथा हिउँ खप्न सक्दैन। 25 देखि 35 डिग्री सेन्टिग्रेड सम्मको तापक्रम तिते करेला खेतीको लागि राम्रो मानिन्छ। केही कम तापक्रम तथा बढी आर्द्रतामा पनि तिते करेलाको खेती राम्रोसँग गर्न सकिन्छ। तिते करेलाको खेती 60 देखि 1500 मिटरसम्मको उचाइका क्षेत्रमा गर्न सकिन्छ। विशेष गरेर तिते करेला खेती चैत्रदेखि वैशाख महिनासम्म गर्ने गरेको पाइन्छ। 15 डिग्री सेन्टिग्रेड भन्दा कम तापक्रममा यसको खेती सफल हुन सक्दैन। तराईमा माघदेखि जेठमा, मध्य पहाडमा फागुनदेखि चैतमा तथा उच्च पहाडमा वैशाखदेखि जेठमा तिते करेलाको खेती गर्न सकिन्छ। त्यस्तै गरी दर्शकवृन्द, तिते करेला खेती गर्दा तपाईले माटो परीक्षण गराउनु आवश्यक मानिन्छ। सर्वप्रथम तपाई तिते करेला खेती गर्दै हुनुहुन्छ भने तपाईले तपाईको जमिनको माटोलाई राम्रोसँग परीक्षण गराउनु पर्ने हुन्छ। तिते करेला खेतीको लागि सबै प्रकारको माटोमा गर्न सकिने भए पनि प्रशस्त मात्रामा प्राङ्गारिक पदार्थ भएको बलौटे दोमट माटो यसको लागि राम्रो मानिन्छ। तिते करेला खेतीको लागि पानी निकासको राम्रो व्यवस्था हुनु पर्दछ। त्यस्तै गरी माटोमा अम्लीयपन हुनु हुँदैन। 6.5 देखि 7.0 pH भएको माटो तिते करेला खेतीको लागि राम्रो मानिन्छ। दर्शकवृन्द, माटोको परीक्षणसँगै तपाईले तिते करेला खेती गर्दा आवश्यक मल पनि त्यसमा राख्नु जरुरी हुन्छ। तपाईले माटोको परीक्षण गरिसकेपछि तिते करेला खेती गर्दा कृषि विभागको सिफारिस अनुसार प्रतिरोपनी जग्गामा 1500 किलो राम्रोसँग पाकेको कम्पोस्ट वा गोबर मल, त्यस्तै गरी नाइट्रोजन 10 किलो, फस्फोरस 6 किलो र पोटासियम 3 किलो प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तै गरी नाइट्रोजनको आधा भाग बाहेक बाँकी सबै मलहरू जग्गा तयार गर्ने बेलामा तपाईले माटोमा मिसाउन सक्नुहुन्छ। बाँकी नाइट्रोजनलाई दुई भाग लगाएर पहिलो भाग लहरा जान थालेपछि र दोस्रो भाग फूल फुल्ने समयमा ट्रपडेसको रूपमा दिन सक्नुहुन्छ। ट्रपडेस दिँदा औँठी आकार पारेर प्रतिबोट 2 देखि 3 ग्राम दरले दिनु राम्रो मानिन्छ। त्यस्तै गरी दर्शकवृन्द, मलको प्रयोगको बारेमा सामान्य जानकारीसँगै अब तपाई तिते करेला खेती गर्दै हुनुहुन्छ भने तपाईले के गर्न सक्नुहुन्छ भने दर्शकवृन्द, बेर्नाको लागि थैलाको तयारी पनि गर्न सक्नुहुन्छ। बेर्ना तयार गर्नुभन्दा पहिला बालुवा 20%, त्यस्तै गरी पाकेको मल 30% र माटो 50% को दरले करिब एक महिना अगाडि मिलाई थुपारिदिनुपर्छ र तपाईले यसरी बिरुवाहरू पनि तयार पार्न सक्नुहुन्छ। त्यस्तै गरी दर्शकवृन्द, तपाई तिते करेला खेती गर्ने सोच विचारमा हुनुहुन्छ भनेदेखि तपाईले जग्गाको तयारी कसरी गर्न सक्नुहुन्छ भने राम्रोसँग 2 देखि 3 पटक खनजोत गरी माटो बुरबुराउँदो बनाउनुपर्छ। त्यस्तै गरी यसको जरा धेरै गहिरोसम्म नजाने भएकाले कमै गहिरो हुने गरेर जग्गा तयारी गर्न सकिन्छ। करेला ड्याङमा पनि सार्न सकिन्छ। ड्याङमा सार्न लाग्नु भएको हो भने तपाईले 200 सेन्टिमिटर चौडाइ र लम्बाइ आवश्यकता अनुसारको बनाउन सक्नुहुन्छ। दुई ड्याङको बीचमा करिब 50 सेन्टिमिटरको कुलेसो बनाउनु राम्रो मानिन्छ। त्यस्तै गरी दर्शकवृन्द, एउटा लाइनको दूरी 120 देखि अर्को लाइनको दूरी 150 सेन्टिमिटर र बोटको दूरी 75 देखि 100 सेन्टिमिटर राखी 30 सेन्टिमिटर गहिरो तथा चौडाइ भएको खाल्डो तयार गरेर तपाईले तिते करेला रोप्न सक्नुहुन्छ। अब बेर्ना तयार गर्ने विधिको बारेमा पनि तपाईले जानकारी लिनु आवश्यक मानिन्छ। बेर्ना तयार कसरी गर्न सक्नुहुन्छ भने दर्शकवृन्द, बेर्नाको लागि तयार गरिराखिएको माटो, बालुवा तथा मलको मिश्रणलाई 14 सेन्टिमिटर लामो तथा 8 सेन्टिमिटर चौडाइ भएको प्लास्टिकको थैलामा राखेर दुईवटा बिउको दरले 2 सेन्टिमिटर गहिरोमा रोप्नु पर्दछ। बिउ रोप्नुभन्दा एक दिन अगाडि भिजाउँदा छिटो उम्रन्छ। यसरी रोपिसकेपछि हजारीबाट पानी दिनुपर्छ। बेर्ना 4 देखि 5 पातको भएपछि सार्नका लागि तयार हुन्छ। बेर्ना तयार नगरी सोझै बिउ रोप्न पनि सकिन्छ। प्रतिरोपनी 50 देखि 60 ग्राम बिउको आवश्यकता पर्दछ। त्यसैले दर्शकवृन्द, प्रतिरोपनी जग्गामा तपाई तिते करेला खेती गर्दै हुनुहुन्छ भने तपाईले 50 देखि 60 ग्राम बिउ ठिक पार्नु पर्ने हुन्छ र सोही अनुसार तपाईले रोप्न सक्नुहुन्छ। अब तिते करेलाका जातहरूको बारेमा कुरा गर्नुपर्दा तिते करेलाका जातहरू धेरै रहेका छन्। यहाँ म तपाईहरूलाई केही जातको बारेमा मात्र जानकारी गराउन चाहन्छु। तपाईले आफ्नो जमिनको माटो परीक्षण गरेर विभिन्न जातहरूको खेती गर्न सक्नुहुन्छ। जस्तै तिते करेलाका जातहरूभित्र हरियो करेला पर्दछ। यो तराई, मध्य पहाड तथा उच्च पहाडको लागि उन्मोचित जात बालीभित्र पर्दछ। बाली तयार हुन 40 देखि 45 दिन लाग्दछ। हरियो करेला विशेष गरेर 15 देखि 20 सेन्टिमिटर लामो हुन्छ। यो 2051 सालमा उन्मोचित जात हो। त्यस्तै गरी अर्को रहेको छ चन्द्रा भन्ने रहेको छ। त्यस्तै गरी अर्को NS भन्ने रहेको छ। त्यस्तै गरी लक्ष्मी 555, सेती 444, समृद्धि भन्ने रहेको छ। त्यस्तै गरी विभिन्न जातहरू रहेका छन्। शिव भन्ने जात रहेको छ, पिपल जातको रहेको छ, कोमल भन्ने जातको रहेको छ। यी विभिन्न जातहरू तराई र मध्य पहाडका लागि पञ्जीकृत गरिएका वर्णशंकर जातभित्र पर्दछन्। दर्शकवृन्द, तपाईले खेती गर्दा तपाईको जमिनको माटो हेरेर विभिन्न प्रकारको जातहरूको प्रयोग गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईले नजिकैको कृषि कार्यालयको सहयोग पनि लिन सक्नुहुन्छ। त्यस्तै गरी दर्शकवृन्द, विशेष गरेर गंगा तथा हिरा दुवैवटा जात तराईका लागि पञ्जीकृत गरिएका छन्। अब जातहरूको बारेमा सामान्य जानकारीसँगै करेला खेती गर्दा तपाईले विशेष गरेर हरियो तथा सेतो फल लाग्ने दुई किसिमका जातहरू हुन्छन् भनेर चिन्नु आवश्यक मानिन्छ। करेलामा विशेष गरेर प्रचलित जातहरू भनेका हरियो र सेतो हुन्। हिजो आज उन्नत जात पुसमा बेमौसमी तथा कोइम्बाटोर लङ प्रमुख छन्। स्थानीय जातका फलहरू साना तथा बढी तिता हुन्छन्। वर्णशंकर जातका फलहरू हरियो र लामा हुन्छन्। त्यसैले यस्ता जातहरूले उत्पादन पनि बढी दिने गर्दछन्। त्यसैले तपाईले आफूले चाहेको जातलाई छनौट गरेर आफ्नो खेतबारीमा रोप्न सक्नुहुन्छ। अब बेर्ना रोप्ने तरिकाको बारेमा तपाईहरूलाई सामान्य जानकारी दिनुपर्दा दर्शकवृन्द, तयार गरिएको खाल्डोमा माटो मिश्रित मल हालेर प्लास्टिकबाट माटो सहित निकालेर बिरुवा रोप्न सक्नुहुन्छ। रोप्ने बित्तिकै हलुका हातले थिचेर हजारीले पानी दिनु राम्रो मानिन्छ। सोझै बिउ रोप्दा पनि राम्रो हुन्छ। सोझै बिउ चाहिँ कसरी रोप्न सक्नुहुन्छ भने दर्शकवृन्द, सोझै बिउ रोप्दा रोप्नुभन्दा 24 घण्टा अगाडि बिउलाई भिजाउनु पर्दछ अथवा बिउको दानाको टुप्पो अलिकति भाँचिदिँदा पनि चाँडै उम्रने हुन्छ। त्यसैले दर्शकवृन्द, यसरी तपाईले बिउ रोप्दा 2 सेन्टिमिटर गहिराईमा रोप्नु राम्रो मानिन्छ। एउटा डोबमा दुईवटा बिउ मात्रै खसालेर रोप्नु चाहिँ राम्रो मानिन्छ। अब बिउ रोपिसकेपछि सिंचाईको कुरा गर्नुपर्दा दर्शकवृन्द, बिउ अथवा बेर्ना रोप्न साथ सिंचाई गर्नुपर्दछ। त्यसपछि बिरुवा नसरेसम्म पानी दिइरहनुपर्छ। बिउ सरेपछि अथवा बिउ उम्रिसकेपछि आवश्यकता अनुसार चिस्यान हेरी सिंचाई गर्नुपर्छ। करेलाले धेरै पानी सहन नसक्ने भएकाले निकासको राम्रो व्यवस्था गर्नुपर्छ। त्यस्तै गरी चैत्र वैशाखमा सुक्खा हुने भएकाले सिंचाई गरिरहनुपर्छ। बेला बेलामा हलुकासँग गोडमेल गरी माटो खुकुलो पारिदिनुपर्छ। त्यस्तै झारपात देखिएमा हटाउनुपर्छ र तपाईले एक दुई पटक बोटको वरिपरि खनेर उकेरा पनि दिन सक्नुहुन्छ। सुकेको घाँस वा काम नलाग्ने धुस्नो परालहरू बोटको वरिपरि राखिदिएमा झारपात पलाउँदैन, साथै चिस्यान पनि रहिरहन्छ। पहिलो गोडमेल बिरुवा करिब 30 देखि 35 सेन्टिमिटर अग्लो भएपछि गर्न सक्नुहुन्छ। त्यस्तै गरी आवश्यक अनुसार तपाईले समय समयमा गोडमेल गरिरहन सक्नुहुन्छ। त्यस्तै गरी दर्शकवृन्द, करेला खेतीमा थाङ्ग्रो दिनु धेरै राम्रो मानिन्छ। यदि तपाईले थाङ्ग्रो दिन सक्नु भएन भने यसको उत्पादन कम हुन्छ। त्यसैले उत्पादन धेरै लिनका लागि तपाईले करेला खेतीमा थाङ्ग्रो दिनु आवश्यक मानिन्छ।
तिते करेला लहरे बाली भित्र पर्ने भएकाले थाँक्रोको आवश्यकता पर्दछ। रुखका हाँगा अथवा बाँसको प्रयोग गरेर थाँक्रो दिन सकिन्छ। गर्मी मौसममा लगाइएको बालीलाई बारीभरि छाप्रो हालेर लहरा छाप्रो माथि चढाइदिन सकिन्छ। यस्तो गर्दा फल पनि कुहिँदैन र चिस्यान पनि रहिरहन्छ। यसरी चाहिँ तपाईले तिते करेलाको खेती गर्न सक्नुहुन्छ। अब तिते करेलाको खेती गर्दै गर्दा यसमा विभिन्न रोगहरू पनि रहेका छन्। त्यसैले दर्शकवृन्द, म तपाईहरूलाई रोगहरूको बारेमा पनि केही जानकारी गराउन चाहन्छु। तिते करेला खेती गर्दाखेरि जरा कुहिने रोगले धेरै सताएको पाइन्छ। यो जरा कुहिने रोग चाहिँ कस्तो हो भने दर्शकवृन्द, लामो समयसम्म बढी चिस्यान भई पानी जमिरहेमा यो रोग लाग्दछ, जसले गर्दा जरा कुहिन्छ र बोट चाहिँ मर्दै जान्छ। बोट मर्दै गएपछि तपाईले नोक्सानी बेहोर्नु पर्ने हुन्छ। त्यसैले यसको उपचारको लागि तपाईले के गर्न सक्नुहुन्छ भने यसको रोकथामको लागि पानीको निकासको राम्रो व्यवस्था गर्न सक्नुहुन्छ। त्यस्तै गरी तिते करेलामा लाग्ने अर्को रोग रहेको छ सेतो धुले ढुसी भन्ने रहेको छ। यो चाहिँ कस्तो हो भने यो ढुसीबाट लाग्ने रोग हो। डाँठ तथा पातहरूमा खैरा दागहरू देखिन्छन्। यो रोग लागेपछि पातहरू खुम्चिन्छन् र सुक्दै जान्छन्। फल सानो तथा आकृति नै बिग्रिएको पनि हुन्छ। त्यसैले दर्शकवृन्द, यो रोगबाट तिते करेलालाई बचाउनको लागि रोगी बोटहरू जम्मा गरेर नष्ट गरिदिनुपर्छ। बिउ उपचार गरेर मात्रै लगाउन सक्नुहुन्छ। त्यस्तै गरी सल्फेक्स 2 ग्राम प्रति लिटर पानीमा मिसाई 12 देखि 15 दिनको फरकमा 3 पटकसम्म करेला खेतीमा तपाईले यसको प्रयोग गर्न सक्नुहुन्छ। अब रोग सँगसँगै करेला खेतीमा विभिन्न किराहरूले पनि सताएको पाइन्छ, जस्तै जरा गाँठो पार्ने जुकाले विशेष गरेर करेला खेतीमा सताएको देखिन्छ। यसको लाभ्रेले जरामा पसेर गाँठो बनाउँछ र बोट वृद्धिमा असर पुग्छ। यसको रोकथामको लागि काँक्रोको खेती गर्दा तपाईले जसरी रोकथाम गर्नुभएको छ त्यस्तै गरी रोकथाम गर्न सक्नुहुन्छ र विभिन्न विषादी प्रयोग गर्नुभन्दा पनि तपाईको बालीमा समस्या देखा परेपछि तपाईले नजिकैको कृषि कार्यालयलाई जानकारी गराउन सक्नुहुन्छ र कृषि कार्यालयको सल्लाह सुझाव अनुसार तपाईले विषादीहरूको प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तै गरी दर्शकवृन्द, करेला खेतीमा थोप्ले खपटे रोग, फ्रुट फ्लाई भन्ने विभिन्न प्रकारका रोगहरू पनि लागेको देखिन्छ। यी रोगहरू नियन्त्रणका लागि तपाईले नजिकैको कृषि कार्यालयलाई देखाएर तपाईले यो रोगहरूको नियन्त्रण गर्न सक्नुहुन्छ। अब उत्पादनको कुरा गर्नुपर्दा जात अनुसार रोपेको 60 देखि 90 दिनमा तिते करेलाको फल टिप्न सकिन्छ। करेला 4 देखि 5 दिनको अन्तरमा टिप्नुपर्छ। फल पुरा बढेको तर छिपिसकेको अवस्थामा टिप्नुपर्छ। समयमै फल टिप्न सकिएन भने पाकेर फल फुट्छ र बिया झरेर नोक्सान हुन्छ। ताजा हरियो करेला जात अनुसार 1000 देखि 1500 किलो प्रतिरोपनी जग्गामा उत्पादन गर्न सकिन्छ। त्यस्तै 10 देखि 15 किलोसम्म बिउ उत्पादन हुन्छ। अब बिउ तयार गर्ने विधि चाहिँ कस्तो हुन्छ भने दर्शकवृन्द, तपाईले करेलाको बिउ घरमै पनि तयार गर्न सक्नुहुन्छ। करेलाको बिउ झिकिसकेपछि सफा पानीमा धोएर बिउ वरिपरिको रातो झिल्ली हटाइदिनुपर्छ। त्यसपछि पातलो गरेर छायामा सुकाउनुपर्छ। यसरी सुकेको केही दिनपछि घाममा सुकाई कपडाको झोलामा हालेर भण्डारण गर्न सकिन्छ। यसरी बिउ उत्पादन गर्ने हो भने रोप्दाखेरि एउटा जातबाट अर्को जातको दूरी मूल बिउको उत्पादनका लागि 1600 मिटर तथा उन्नत बिउ उत्पादनका लागि 1000 मिटरको दूरी फरक हुनु आवश्यक मानिन्छ। अब यसको अनुमानित आम्दानी र खर्चको कुरा गर्नुपर्दा प्रतिरोपनी तिते करेला खेती गर्नका लागि बढीमा 8000 खर्च लाग्दछ। कुल आम्दानी भनेको 25,000 भन्दा बढी हुन्छ। कुल आम्दानीबाट कुल खर्च घटाउँदा तपाईको लागि खुद नाफा प्रतिरोपनी जग्गामा 17,000 देखि 20,000 सम्म तपाईले खुद नाफा कमाउन सक्नुहुन्छ। यसरी तपाईले तिते करेला खेती गर्नुभयो भने तपाई पक्कै पनि सबल कृषक बन्न सक्नुहुन्छ र तपाईले मनज्ञ रूपमा आम्दानी लिन सक्नुहुन्छ। दर्शकवृन्द, तपाईलाई आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। यदि तपाई कृषिसँग सम्बन्धित अन्य यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने यस कृषि सन्देश युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै नजिकै रहेको बेल आइकनलाई पनि दबाउनुहोला। धन्यवाद।